आज हामी यस भिडियोमा क्लास 12 को बेसिक म्याथको मेट्रिक्स च्याप्टर अन्तर्गत रो इक्विभ्यालेन्ट मेथडद्वारा कसरी सल्भ गर्ने भन्ने विषयमा यस भिडियोमा छलफल गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
हामी अब रो इक्विभ्यालेन्ट मेथडद्वारा मेट्रिक्सका इक्वेसन कसरी सल्भ गर्ने, तिनवटाको सल्भ गर्ने एक्जाम पोइन्ट अफ भ्यूले क्लास 12 को लागि इम्पोर्टेन्ट क्वेसन पनि हो। एउटा हामीले इक्जाम्पलद्वारा हेरौँ, यसमा हामी स्पष्ट रूपमा बुझ्ने प्रयास गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब भने सुरु गरौँ। अब कसरी गर्ने, यहाँ एउटा तपाईँले देख्नुभएको छ, यहाँ एउटा क्वेसन छ 2x minus 3y minus z बराबर 4, x minus 2y minus z equal to 1, x minus y plus 2z equal to 9। यो क्वेसन अब हामी सल्भ गर्न गइरहेका छौँ। सोलुसन अब here अब सुरु गरौँ है। अब दिएकै क्वेसनलाई लेख्यौँ। अब यसलाई the augmented matrix is देखेका छौँ। अब यसलाई मेट्रिक्सको रूपमा लेख्ने। अब लेखेपछि यसलाई अब सुरुमा एप्लाई गरौँ। अब यसलाई कस्तो फर्ममा लैजाने भनेपछि ट्याक्कै यसलाई लैजाने भनेको यस्तो फर्ममा। ल यता हेर्नु है, यसलाई लैजाने भनेको यो हामीले लैजाने 1 0 0 0 1 0 0 0 1, यो फर्ममा हामीले लैजाने हो। यो फर्ममा यो यसलाई यही फर्ममा लगेपछि यता एक्सवाइजेडका मान आउँछन्, एक्सवाइजेडका मान क्रमशः आउँछन्। यो बनाउँ, यो फर्ममा लैजाने हो। यो हिसाबलाई हामीले यो फर्ममा लैजान अब हामीले सुरु गर्छौँ यो हिसाब गर्न। अब यता हेर्नु है, अब यसलाई एप्लाइङ गरौँ। अब यसलाई 1 कसरी बनाउने? अब यसलाई 1 बनाउनको लागि सर्वप्रथम हामीले अब 2लाई कसरी 1 बनाउन सक्छौँ? 2 माइनस, अब एप्लाइङ are वानमा आर टू घटाइयो भने फाइनली 1 आउँछ नै। आर टूमा आर वान घटाउने, अब पहिला है हेरौँ है, आर टूमा आर वान घटाउने, आर टूमा आर वान घटाउँदाखेरि 1 आयो। ल यो सब यो लाइनभरिको सब घटाउने है, minus 3 minus 2 minus 1 भयो, minus 1 plus minus 1 minus minus plus भयो, plus 1 0, 4 minus 1 3। अब यो स्टेप सक्यो। अरू यो आर टू र आर थ्रीलाई सेम सारौँ। त्यसपछि अर्को नम्बरमा गएर हामीले अब दुईवटा एकैचोटि गरौँ है। यसलाई नि 0 बनाउनु छ आर टूको यो अगाडिको वानलाई, अनि यो वानलाई पनि 0 गराउनु छ। अब के गर्ने, एप्लाइङ गर्ने आर टूमा R two minus R one गरियो, R two minus R one, त्यस्तै गरी आर थ्रीमा R three minus R one गऱ्यौँ। अब यसो गरेपछि अब यो कसरी यो गर्दाखेरि यो लाइनको माथिको सार्ने जस्ताको जस्तै। अब फेरि यो लाइनमा 1 माइनस 1, 1 माइनस 1 गर्दा 0 भयो। त्यसै गरी माइनस टू प्लस वान हुन्छ, माइनस माइनस गर्दा माइनस वान भयो, माइनस वान माइनस जिरो गर्दा माइनस वानै भयो, minus two minus one minus three गर्दा माइनस टू भयो। त्यसै गरी अब यसलाई आर थ्रीलाई पनि सेम गरेर यसै गरी हटाउँ। यसरी घटाउँदाखेरि 1 माइनस 1 0 भयो, minus 1 minus 1 minus 1 minus minus plus भएर 0 भयो, 2 माइनस 0 भनेको 2 नै भयो, 9 माइनस 3 भनेको 6। अब हेरौँ है, अब हेरौँ। अब यसपछि एप्लाइङ are टूमा, अब आर टूमा अब यसलाई हामीले यसलाई 1 गराउनु छ। अब यसलाई आर टूको माइनस वानलाई 1 बनाउनु छ। अब यसलाई के गर्ने भनेपछि 1 बनाउनु छ भनेपछि अब माइनस वानले गुणन गरेपछि 1 हुन्छ। अब एप्लाइङ are टूमा माइनस वानले गुणन गरेर त्यसलाई 1 गरौँ है। अब 1 यता हेर्नु है, अब 1 माइनस 1 यो आर वान र आर टूलाई, आर वानलाई सेम सार्ने। अब आर टूलाई अब गुणन गर्दाखेरि माइनस वान इन्टु वान भनेको माइनस वान इन्टु माइनस वान भनेको 1, माइनस वान इन्टु माइनस वान भनेको 1, माइनस टू इन्टु टू भनेको 2 भयो। यो स्टेप पनि सकियो। अब यस्तै गरी एप्लाइङ अब आर थ्रीमा हेरौँ है। अब आर थ्रीलाई यो टूलाई हामीले 0 गराउने। कस्तो कन्डिसनमा जाने भनेपछि हामी पहिला यो लाइन, पहिला सी कोलुमलाई, यो कोलुम वान सी वानलाई गराउँदै जाने, अनि फेरि यस्तो, अनि सी टूको सेकेन्डबाट यो बिचबाट यिन दुईवटालाई गराउने, अनि यसलाई गराउने, क्रमशः रूपमा यो फर्ममा लैजाने। यो फर्ममा लगेपछि पछि यसलाई फेरि यस्तो यो त्रिभुज जस्तो यो यस्तो फर्ममा लगेर यसरी गराउँदै जाने। यो यता गराउँदै आइयो, अब यहाँबाट गर्दै अब यहाँ पुग्ने। अब टूलाई कसरी वान गराउने, वान बाई टूले गुणन गरेपछि 2 भइहाल्छ। ल अब यसलाई गर्दाखेरि 1 भयो, अरू माथिको सेम सारौँ, सेम सारियो अनि 1 भयो, 1 बाई 2ले गुणन गर्दा अनि फेरि यो 3 भयो। एउटा मान चाहिँ आइसक्यो। अब घटाउँदा 6 माइनस 6 भागा 2 भनेपछि 3 भइसक्यो। अनि एप्लाइङ अब आर टूमा यो वानलाई 0 गराउने, वानलाई 0 गराउने, R two minus R three, R three गर्दाखेरि अब यो भयो। हेर्नु है, R two minus R three गर्दाखेरि फाइनली 1 माइनस 1 0 भयो, 2 माइनस 3 भनेपछि माइनस 1। Why र जेडको मान आइसक्यो, वाइ र जेडको मान आइसक्यो। अब एप्लाइङ अब यो माइनस वानलाई अब यो गराइयो अनि यो अब यसलाई गराउने, यसपछि यसको स्टेप। अनि माइनस वानलाई अब माइनस वानलाई गराएपछि अब कसरी गराउने भनेपछि अब यसलाई माइनस वान are वानमा R one plus R two, R वानमा R one plus R two गरेपछि यो 0 आउँछ। Finally R one plus R two गर्दाखेरि 1 0 भयो, जिरोमा जिरो जोड्दा जिरै भइहाल्यो, 3 3 माइनस 1 भयो, यो प्लस वान माइनस वान भएपछि 2 भयो। फाइनली एक्स why, एक्सको मान 2 आयो, वाइको मान माइनस 1 आयो, जेडको मान 3 आयो।